प्रिय प्रधानमन्त्री आमा, नेपाल आमाले आज आफ्नो घर सम्हाल्न आफ्नै छोरीलाई अगाडि पठाएकी छिन्। म तपाईलाई नेपाली आमाको छोरी र हाम्री आमा भनी बोलाउँछु है। आज तपाईको काँधमा एउटा घाइते घरको जिम्मेवारी आएको छ। म तपाईलाई बधाई भन्न चाहदिन, किनभने देश उत्सवमा छैन, पीडामा छ। त्यसैले बधाई भन्दा विश्वास शब्द उपयुक्त हुन्छ होला। तर आमा, तपाईलाई जिम्मा दिएकोमा गर्व गर्नेछु। घरमा जब सङ्कट आउँछ, आमा जति उमेरकी भए पनि उनी नै आँखा खोल्छिन्, दिमाग लगाउँछिन् र घर सम्हाल्छिन्। तपाईको जिम्मेवारी आज प्रधानमन्त्री हुनु मात्र होइन, नयाँ प्रधानमन्त्री जन्माउने आमा हुनु हो। देशलाई सम्हालेर, नियम बसालेर, जनतालाई आशा दिएर तपाईले नयाँ पुस्ताको नेतृत्व जन्माउनु पर्छ। आमा, जापान दोस्रो विश्वयुद्धपछि खरानी भयो, तर आज विश्वकै शक्तिशाली राष्ट्र बन्यो। नेपाल पनि सक्छ। तपाई संसारलाई देखाउनुहोस्, नेपाल पनि इमान्दार बन्न सक्छ, भ्रष्टाचार मुक्त बन्न सक्छ र फेरि उठ्न सक्छ। धेरैले भनिरहेका छन् उमेर बढी भयो, अब पुराना मानिसलाई किन ल्याउने? तर सत्य के हो भन्ने समस्या कहिल्यै उमेरमा थिएन, समस्या दिमागमा थियो। पुराना नेताको समस्या उमेर होइन, सोच बिग्रिएको थियो, त्यसैले देश डुब्यो। आमा, तपाई अब आमाको रूपमा मात्र होइन, देशको छोरी पनि हुनुहुन्छ। कृपया कुनै निर्णय गर्नु अघि ती अनुहार सम्झिनुहोस् जसलाई गोली हानियो, जसले रगत बगाएर देशलाई जीवित राखे। उनीहरूले आफ्नो प्राण दिए ताकि हामी सुरक्षित भएर बाँच्न सकौँ। हरेक निर्णय गर्नु अघि पहिलो मानव बनेर सोच्नु, दोस्रो नेपाली बनिदिनु, त्यसपछि मात्र महिला हुनु है आमा। किनकि देशलाई अहिले लिङ्ग होइन, मानवता, जिम्मेवारी र ममतामय हृदय चाहिएको छ। अनन्त आमा, मलाई राजनीतिमा चासो छैन, तर मलाई व्यक्तिगत रूपमा एउटा सपना छ। यदि भविष्यमा म छोरीको आमा भएँ भने म उसलाई तपाईँलाई देखाएर भन्न चाहन्छु, हेर छोरी, त्यो बेला देश पीडामा थियो, सबैले हार मानिसकेका थिए, तर एकजना आमाले राष्ट्रलाई फेरि उठाइन्। त्यही हो महिला हुने सौभाग्य भनेर सिकाउनेछु। हो साथीहरू, सामाजिक सञ्जालमा आइरहेको यो स्ट्याटस अहिले सामाजिक सञ्जालमा धमाका मचाएको छ, तहल्का मचाएको छ, हजारौँ नेपालीहरूलाई रुवाएको छ, हजारौँ नेपालीहरूको मन मनमा बस्न सफल भएको छ। एकजनाले एउटा सेयर होइन, पाँच पाँचवटा ग्रुपमा सेयर गरिरहेका छन्, आँसुका धारा बगाइरहेका छन्। यस्तै हुनुपर्छ, यस्तै कल्पना गरेका जस्तै नेपाल बन्नुपर्छ, नेपाली आमाहरूले सोच्नुपर्छ, नेपाली आमाले अब सोच्ने बेला आएको छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट देखाइरहेको छ। यही प्रष्ट विचारलाई यदि तपाईँले पनि मन पराउनु भयो भने धेरै मासम्म पुर्याइदिनु होला, एक लाइक गरेर कमेन्ट गरिदिनु होला, फलो गरेर जोडिनु होला। उत्सवमा छैन, पीडामा छ, त्यसैले बधाई भन्दा विश्वास शब्द उपयुक्त।